गाइस, आज चाहिँ होइन, पोल्यान्डको पनि पोजनान सहरको स्रेम भन्ने ठाउँमा चाहिँ खतरा पानी पर्न लागिरहेछ। यस्तो धुमिरहेछ हो खतरा। सो गाइस, खतरा पानी पर्न लागिरहेछ। म पनि उतै जान पर्ने चाहिँ थियो। रेड लाइट बलिरहेछ। अब म पुग्दाखेरि चाहिँ ग्रिन लाइट बल्ने हो कि। सो डेन्जर पानी पर्न लागिरहेछ गाइस। म चाहिँ अब मार्केट जान लागेको। त्यो बिद्रोङ्का भन्ने मार्केट छ त्यहाँ। त्यहाँ जान लागेको गाइस, सामान किन्नलाई। म जेब्रा क्रसिङमा छु। लाइन हो त्यहाँ रेड लाइट बलिरहेछ मान्छेको। अब हेर्दै जानुहोस्, ग्रिन लाइन बलेपछि चाहिँ जान मिल्छ, नत्र भए मिल्दैन। अब त्यहाँ रेड लाइन धेरै बल्यो, ग्रिन लाइन भने चाहिँ यहाँ थिचिदिनुपर्छ। अनि यहाँ थिचेपछि चाहिँ बलिदिन्छ क्या। अब हेर्नुहोस् है, मैले थिचेँ, त्यहाँ ग्रिन बल्छ। हो गाइस, अब म कटेँ, ग्रिन लाइन भयो। यो भएपछि चाहिँ जान मिल्यो के। पानी बबाल पर्नु लागिरहेछ यहाँ बिद्रोङ्का। मार्केट आइपुगेँ म। पानी खतरा परेछ। नेपालमा हो भने ला अब हावाहुन्डरी आयो, बर्खा लाग्यो भनेर भन्थे होइन। ए, म बिद्रोङ्का आइसकेँ। अब यहाँभित्र म पस्छु गाइस, हेर्दै जानुहोस् है। Open the door please. Wow, अब अटोमेटिक खोल्छ। स्याउ स्याउ। बिद्रोङ्का मार्केटभित्र यस्ता यस्ता सामानहरू पाउँछन् होइन। किरा खतरा छ, कागती। म चाहिँ एउटा सानो सामान हेर्नलाई आएको छु होइन। हेरौँ अब पाउने हो कि होइन। कस्तो खतरा छ है सामानहरू चाहिँ फेरि। भिडियो चाहिँ तेर्सो बनाएर, मोबाइल तेर्सो बनाएर खिचेको छु। कस्तो आउँछ प्रतिक्रियाहरू दिनु होला यो भिडियो हेरिसकेपछि। मासुहरूको आइटम यहाँ छ हाम्रो बिद्रोङ्काको सबै प्याकेटको। चाहिँ सुँगुरको मासु हो, ठुलो खसीको, सानोको होइन। यता कुखुराको मासु, हाँसको मासु, उयो टर्कीको मासु, टर्की, यहाँ ब्रेडहरू, पाउरोटीहरू छ। यहाँ छ। आन्टीले लगाउँदै हुनुहुन्छ, कुइरेनी आन्टीले। म चाहिँ एउटा सामान लिनु आएको खासमा। अब हेरौँ पाउँछ कि पाउँदैन। आज त अफर पो रहेछ त हौ। येलो कार्ड लगाएको ठाउँमा चाहिँ अफर हुन्छ गाइस। सो तपाईँहरूलाई पनि थोरै जानकारी दिइहालौँ कि भने हो। जति पनि यो छ नि, यो चाहिँ अफरमा हो। एउटा किन्दा, ए, दुईटा किन्दा एउटा फ्रीमा भने जस्तै। ए, 1+1 भनेको चाहिँ एउटा किन्दा एउटा फ्री अरे। Let's see. अब आफ्नै सामान हेरौँ न, होइन? अरू अरू के हेर्नु र? आफू कुन उद्देश्यले आएछ, उद्देश्य पुरा गरौँ, त्यस पछाडि हेरौँ अरू सामान पनि। पेय पदार्थहरू, जुसहरू टन्नै छ, जुसहरू पनि अफरमा रहेछ गाइस। बियरहरू छ अफरमा। त्यहाँ आमा ल, यता चाहिँ अब यो चाहिँ अल्कोहलको डिपार्ट हो गाइस। आमामामा, क्या दामी देखिएको हौ अल्कोहलको, हेर्नुहोस् त। यहाँनिर अफरै अफर छ। बाफ्रे बाफ्रे बाफ्रे, म चाहिँ हेर्ने मात्रै हो है गाइस, तर यस्तो चाहिँ पिउँदिनँ। आमामा, जौको सुपर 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 कोलेरा। यहाँ चाहिँ काउन्टर छ, यहाँ चाहिँ। अनि अरू सामान हेर्दा हेर्दै आफू के किन्न आएको भन्ने नै बिर्सेला कि जस्तो पो भइसक्यो गाइस। यहाँको आलु, आम्मामा, सुठुनी, नेपालमा चाहिँ सक्खरखण्ड पनि भन्छ होइन, पश्चिम साइडमा चाहिँ। आम्मामा, विकासे हाइब्रिड लसुन, लसुन, लसुन। आम्मामा, यहाँको काँक्रा, पोल्यान्डको काँक्रा हेर्नु न, कस्तो काँडावाले काँक्रा छ क्या। टमाटर, पहेँलो खालको टमाटर। फलफुल त ओभर राम्रो राम्रो छ है।
Ruszył drugi etap konkursu Piórko. Nagroda Biedronki za książkę dla dzieci. Teraz czas na ilustratorów.
डल्लो खालको गट्टो,
Rysowania i marzysz, by twoje prace trafiły Teraz jest twój
लाम्चो खालको गट्टो। guys, मेरो काम भएन, म निक्लेँ बाहिर। पानी पर्नु लागेछ भन्दा पनि पर्यो। सिम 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 पानी पर्यो। अब ओके, पानी पर्नु थाल्यो। यो बिद्रोङ्कामा पाइएन मेरो सामान। सो म फेरि पनि अघिकै जेब्रा क्रसिङमा आइसकेँ गाइस, तर रेड लाइट बलिरह फेरि अघि जस्तै। फेरि यो थिच्नुपर्छ। ल, थिचिदिएँ। अब बल्छ, के गर्ने? ओके, Dziękuję bardzo भनेको चाहिँ यहाँको धेरै धेरै धन्यवाद। सो गाइस, अब म डिनो जाँदैछु। डिनोमा पानीले भेट्न लागिसक्यो गाइस। यस्तो मौसम भएको नि, खतरा खतरै छ, खतरै गाइस। यता छ डिनो, अनि म चाहिँ यता छु है गाइस, होइन? हल्का एकदम हतार हतारमा छु, किनकि पानी पर्न लागिरहेको। सो पानीले भेट्यो भने त खतरा पर्छ नि त फेरि यहाँ त पानी हो। सो अलि हतार हतारमा छु। फेरि जेब्रा क्रस आइपुगेँ। यहाँ छ जेब्रा क्रसिङ, यहाँ चाहिँ लाइट छैन, जान मिल्छ अर्तिर पर्तिर हेरेर। गाडी यता आउनु लागेको। यहाँ चाहिँ फेरि युरोप कन्ट्रीमा चाहिँ फेरि यो जेब्रा क्रसिङमा सबैभन्दा प्राथमिकता अब जेब्रा क्रसिङमा क्रस गर्ने मान्छेलाई दिन्छ हो। परबाट जान आँटिरहेछ, क्रस गर्न आँटिरहेछ भने नि परैबाट रोकिन्छ गाडी। गाइस, म चाहिँ यो गेटअपमा छु है। यो चाहिँ हाम्रो रुम यता परतिर छ। यो चाहिँ चाइनिज मार्केट हो गाइस। तपाईँलाई केही किन्नु परेमा आउनुहोस् चाइनिज मार्केटमा, दामी दामी सामानहरू पाइन्छ भने जस्तै खोजे जस्तै। ऊ पर डिनो आइपुग्न लागेँ म। खतरा खतरै छ खतरा है गाइस। यहाँ चाहिँ मार्केटै मार्केट छ। यहाँ एउटा जाप्का भन्ने मार्केट पनि छ। जाप्का यहाँ हो। यहाँ चाहिँ खासै पाइँदैन, तर यो 24 आवर्स हो। पोल्यान्डको जाप्का चाहिँ, जाप्का मार्केट चाहिँ 24 आवर्स चाहिँ ओपन हुन्छ र भने जस्तो चाहिँ पाउँदैन सामानहरू। ओ पर गाडी आउँदैछ हेर्नुहोस् है गाइस। म यहाँनिर क्रसिङ गर्नु खोज्यो भने परैबाट रोकिदिइहाल्छ। यस्तो खतरा नियम छ नि, जस्तो सुकै स्पिड गाडी पनि जेब्रा क्रसिङमा त झ्याप्प रोकिदिन्छ क्या यहाँनिर। गाइस, म डिनो आइपुगेँ। यसलाई चाहिँ दिनु पऱ्यो अगाडि। ए डिनो डिनो डिनोभित्र पस्छु। अब डिनोमा नि सामान छ कि छैन मेरो सामानहरू। Dzień dobry, dzień dobry भनेको चाहिँ नमस्कार भन्ने जस्तै हो है गाइस यहाँको भाषामा। सो म फेरि डिनोमा पनि मेरो सामानहरू पाइन्छ पाइँदैन भनेर खोज्दैछु। Let's see, हेरौँ अब पाइन्छ कि पाइँदैन। पाइन्छ भने लान्छु, नत्र भए त त्यति जान्छु। कता पाइन्छ होला हौ। भिडियो चाहिँ निकै लामो भयो गाइस होइन। डिनोको भेजिटेरियन साइड यता हो, मासुको साइड उता छ, पर छ, नजाउँ होला। आश गर्छ फेरि मासु किन्नु आएछ ग्राहक भनेर। म किन्न पनि आएको होइन, म चाहिँ अरू सामानहरू किन्न आएको होला, हेर्न आएको हो खासमा चाहिँ। हेरौँ न अब सामान पाउँछु कि पाउँदिनँ मेरो होइन। तर डिनो, बिद्रुङ्का, जाप्का यो तिनवटा मार्केट मध्येमा सबैभन्दा एभाइलेबल सामानहरू पाउने चाहिँ डिनै लागेको छ मलाई। डिनै लाग्छ पनि अहिलेसम्म होइन। अल्कोहल चाहिँ त्यता छ, डिनोको पेय पदार्थ यता छ, जुसहरू यता छ, अल्कोहल काउन्टर यता हो। होइन यसो म निक्लेँ। ओ कहाँ जाने हो, मैले खोजेको सामान त पाइएन, गाह्रो छ कि। अब return back home, return back room. अब म रुमै फर्किन्छु गाइस। डिनोमा पनि रहेनछ, डिनोमा। गाइस, अब म रिटर्न ब्याक गरेँ। म मेरो रुम जाने बाटोमा चाहिँ यस्तो खतरा ठाउँ देखाउँछु नि म तपाईँलाई। ओहो, खतरा खतरै छ खतरै गाइस। अब म फेरि यहाँ जेब्रा क्रसिङ गर्दैछु, पर कार आउँदैछ, कसेर आउँदैछ, रोकिदिइहाल्छ जतिसुकै कसेर आयो भने होइन। खतरा सिन देखाउँदैछ है गाइस तपाईँहरूलाई। यहाँ यो बाटो हिँड्यो भने चाहिँ मलाई पुरै नेपालमै हिँडेको, नेपालमै हिँडेको, नेपालमै हिँडेको याद आउँछ गाइस यो। ओहो, यस्तो दामी छ नि, के भन्नु र है। टक्कसँगले टक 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 है, यस्तो दामी। कपाल त छैन रहे पनि फर्काउनु त मन लाग्छ। सो पानी पर्न लागेको छ, त्यही भएर मैले चाहिँ हुडी लगाएको छु गाइस। Let's see, अब रुमतिर घुरियो, खोजेको सामानहरू पाइएन, पानी पनि पर्न थाल्यो। त्यही भएर म चाहिँ फर्केँ रुममा।
रुम पो पुग्न दिन्छ कि दिँदैन, पानी पर्दैछ झर्र। हेर्नुहोस् न यहाँ कस्तो दामी दामी बाटो छ क्या, कस्तो दामी लाग्छ नि मलाई यो बाटो। फेरि यो पोल्यान्डमा यिनीहरू चाहिँ छोराछोरीलाई भन्दा पनि धेरै चाकर गर्छ कि कुकुरलाई चाहिँ। ए कस्तो दामी बाटो छ यार यो। Okay guys, let's see you next video भन्दै होइन, मेरो अब लामै भए पनि, लामो भिडियो भए पनि छोटो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई ओके बाई।